नेपालगञ्ज महोत्सवको प्रचण्डले गरे उद्घाटन। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आयोजनामा नेपालगञ्ज प्रादेशिक महोत्सव सुरु भएको छ। महोत्सव माघ 22 गतेदेखि सञ्चालन हुनेछ। महोत्सवको पूर्व प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरे। सो अवसरमा प्रचण्डले बाँके र बर्दियाको बृहत्तर हितका लागि लागि पर्ने बताए।
नेपाल र नेपाली जनताको बृहत्तर हितको निम्ति सक्दो अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराएको छु। केही सम्झौता महत्त्वपूर्ण भएका पनि छन्।
उनले संविधानमा प्रादेशिक संरचना परिवर्तन गर्दा बाँके र बर्दियाका जनताको मर्मलाई ध्यानमा राख्ने आश्वासन दिए। पूर्व प्रधानमन्त्री प्रचण्डले आफू प्रधानमन्त्री हुँदा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घलाई 30 वर्षका लागि सडक विभागको 10 बिघा जमिन भोगाधिकार दिएको स्मरण गराउँदै पुनः यसलाई कार्यान्वयन गराउन पहल गर्ने बताए।
मैले त्यति बेला नेपालगञ्जवासी तपाईहरूसँग प्रतिबद्धता गरेर नै नेपाल सरकारको तर्फबाट 10 बिघा जमिन लिजमा 30 वर्षको लागि दिने निर्णय क्याबिनेटबाट गरेको थिएँ। यो कुरा यहाँ आइ पनि सक्यो। मैले नेपालगञ्जवासीको एउटा अभिभावकको भूमिकाको हैसियतले पनि यो जमिन नेपालगञ्ज उद्योग वाणिज्य सङ्घलाई उपलब्ध गराउने कुरा यहाँको आर्थिक क्रियाकलापलाई सहज बनाउन गरिएको सहयोग नै थियो।
सङ्घका अध्यक्ष टङ्कबहादुर धामीको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा प्रतिनिधि सभाका सांसद किशोर सिंह राठौर, दीपा शर्मा लगायतले अहिलेको आर्थिक मन्दी र व्यापारीलाई परेको मर्काका बारेमा बोलेका थिए। कारकादो स्थित सडक डिभिजन कार्यालय परिसरमा आयोजना गरिएको महोत्सवमा 350वटा स्टल रहेका छन्। महोत्सव अवधिमा 3 लाख मानिसले अवलोकन गर्ने आशा गरिएको छ। महोत्सवमा 100 रुपियाँ टिकट राखिएको छ। विद्यार्थीलाई 75 रुपियाँ कायम गरिएको छ।